ज्ञान गुणका कुरा आध्यात्मिक चिन्तनमा यहाँलाई स्वागत छ। हामी निस्वार्थ, निर्भय तथा निश्चय गर्ने क्षमताको विकास गरेर आफ्नो मनलाई स्वतन्त्र राख्न सके राम्रो हुन्छ। राग, त्याग, विवेक, क्षमता, अक्षमता भन्दा बाहिर केही पनि छैन। उपर्युक्त मनोभाव अनुसार बाहिरको संसार देखिन्छ। हाम्रा सम्बन्धमा भएका सबै मान्छेहरू हानि, लाभ, रुचि, अरुचि अनुसार हामीसँग सम्पर्क राख्दछन् र सम्बन्ध बनाउँदछन्। यदि म कसैको लागि पनि काम लाग्ने मान्छे छैन भने, मबाट कसैले पनि केही पनि फाइदा लिन सक्दैन भने, पाउँदैन भने मलाई कसैले पनि वास्ता गर्दैन। खासमा म गरिब भएर कसैको हेला भएको होइन कि म कसैको लागि पनि कामै नलाग्ने व्यक्ति भएको हुनाले, कसैको काममा पनि आउन नसक्ने व्यक्ति भएको हुनाले नै सबैले मलाई हेला गर्ने हुन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। हामीले कसैलाई केही दिन नसके पनि मिठो मुस्कान दिउँ, शब्दामृत, शब्दको अमृत बाँडिदिउँ, आफ्नो अनुभूतिबाट प्राप्त ज्ञान, अन्तःकरणबाट फुरेको ज्ञान जो कसैको लागि लाभ हुन सक्छ भने, जो अज्ञानको अन्धकारमा हराएर पीडित भइरहेको छ, दर्द छ उसको मनमा, त्यसको त्यो पीडा हटाउनको लागि थोरै दुई शब्द दिउँ। यो नै संसारको सबभन्दा ठुलो दान हुनेछ। सुन, चाँदी, धन दौलत दिएर कति दिन चल्छ र कसैलाई, तर उसलाई जिउने आधार, उसको पीडा दर्द हटाउने आधार बनिदिन सक्नु त्यही नै हो। मृत्यु त सबैलाई आउँछ। त्यही मृत्यु देखेर नै बुद्धले आफ्नो राजपद त्यागेर ज्ञानको खोजीमा हिँडेर निर्वाण प्राप्त गर्नुभएको थियो। भने हामी किन आफ्नो घर, आफ्नो परिवार, धन दौलत, धन दौलत भन्दै पछि लागेर मरिरहेका छौँ? तपाईँ मरेकै दिन त्यो धन कसको हुन्छ? यो कुरातिर गहिरिएर बुझ्नुपर्ने हुन्छ। हाम्रो मन सबैको कारण र सबैको प्रकाश बनोस्, किनकि यहाँ प्रेमको पथ र ज्ञानको पथ अलग छैनन्, तर पनि यिनका प्रक्रियामा भने थोरै फरक छ। ज्ञानमा आफूले आफैलाई विनाश गरिन्छ भने प्रेममा आफूलाई विलय गराइन्छ। यति फरक छ। यही कुरो नबुझ्नाले हामीमा शान्ति, सन्तोष, आनन्द, परमानन्द जस्ता कुराहरू कोसौँ टाढा भागिरहेका छौँ। पीडा, दर्द, वेदना, गुनासोमा बाँचिरहेका छौँ। हामीमा समाजको दबाब छ, प्रभाव छ। त्यसैले हामी आफ्नो भावमा त कोही पनि जिउन सकेका छैनौँ। त्यो दबाब र प्रभावबाट बाहिर निस्कनुहोस् त, जिन्दगी ईश्वरमय छ। त्यहाँ केही पनि छैन, परम शून्यता छ। त्यही भएर त देवकोटाले अन्तिम जिन्दगीभरि प्रगतिवादको गाथा गाइरहनु भयो। अन्तिम अवस्थामा जब उहाँलाई लगेर बागमतीको उसमा पशुपति अगाडि लगेर बागमतीमा खुट्टा डुबाएर राख्यो, अन्तिम अवस्थामा कुनै साथीहरूले उहाँ भेट्न जानुभयो। उहाँ त चुरोट खाइरहने मान्छे, सबैले चुरोट लिएर गएका थिए। अनि त्यही चुरोटको बट्टा खोलेर त्यसको त्यहाँ वरिपरि छाम्दा एउटा सानो पेन्सिलको टुक्रो भेट्नुभयो। अनि त्यही चुरोटको बट्टा लेख्नुभयो, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, न भाव भो न विवेक सार, रहेछ श्रीकृष्ण आखिर एक, न भक्ति भाव न भो विवेक, आखिर श्रीकृष्ण रहेछ एक भन्नुभयो। श्रीकृष्णकै कुरा गर्दाखेरि अहिले एउटा रामपाल भन्ने सन्त भनेर आएका छन्। उनका तिनवटा किताब मैले पढेँ। एउटा ज्ञानगङ्गा, अर्को गीता तिम्रो ज्ञान अमृत र तेस्रो जिउने मार्ग। यसमा ज्ञानगङ्गा र गीता तिम्रो ज्ञान अमृतमा कृष्णलाई यति बदनाम गरेका छन् कि आज त्यो गीतै नपढेका मान्छेहरू, कृष्णलाई नबुझेका मान्छेहरू उसको पछि दौडिरहेका छन्। अब गीतामा श्रीकृष्णले जब विराट रूप देखाउनु भयो त अर्जुनले तपाईँ को हो, जसलाई मैले आजसम्म मेरो साथी मानेको थिएँ, बालसखा मानेको थिएँ, मेरो जेठान मानेको थिएँ, तपाईँ त त्यो होइन, तपाईँ को हो भन्दा कृष्णले के भन्नुभएको छ नि, हे अर्जुन, म निराकारमा परब्रह्म हुँ र साकार रूपमा तेरो अगाडि जो यदुवंशी कृष्ण छ त्यो मै हुँ। मलाई जान्ने मनुष्यको क्षमता छैन, तर पनि यति जान कि जलमा म गङ्गा हुँ, राजामा म धर्मराज यमराज हुँ, मुनिमा म कपिल मुनि हुँ, कविमा म शुक्राचार्य हुँ, महर्षिमा म वेदव्यास हुँ। हरेक प्राणी एउटा विशालकाय हात्तीदेखि सबभन्दा सानो कमिलोसम्म मै हुँ। कुकुरमा पनि मै हुँ, सुँगुरमा पनि मै छु, मर्ने पनि मै छु, मार्ने पनि मै छु, सूर्यको तेज पनि मै हुँ, चन्द्रमाको शीतलता पनि मै हुँ, हरेक कण कणमा मै छु, कालमा म महाकाल हुँ। सबै प्राणी मैमा आएर समाहित हुन्छन् र मैबाट सिर्जन हुन्छन् भन्नुभएको यत्रो कुराहरूलाई एउटा पोइन्ट त्यहाँ बिचबाट एउटा पोइन्ट लिएर सन्त रामपालले के भनिदियो भने कृष्ण भगवान हुँदै होइन, ऊभित्र गीता भन्ने बेलामा त्यो महाकाल आएर पसेर महाकालले भनेको हो सबै कुरा। त्यो भएर जब महाभारत सकियो उसले गीताको ज्ञानै थिएन, उसको छँदै थिएन भनेर चाहिँ यसरी बङ्ग्याएर लगेको छ कि अब आजको कलियुगको प्रभाव होला। स्वस्थानीमा पनि भनिएको छ, सतीदेवीको कुनै अङ्ग पतन भएको ठाउँमा चाहिँ आएर कलियुगले तपस्या गर्यो, ईश्वरी प्रसन्न भइन्, वरदान मागा भन्दाखेरि कलियुगले मनुष्यको बुद्धि भ्रष्ट गर्न सकौँ भनेर मागिन्, ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदान दिइन् भनिएको छ। त्यस्तै आज जसले गीतालाई पढेको छैन, कृष्णलाई बुझेको छैन, श्रीमद् भागवत र श्रीमद् भागवत महापुराण पढेका छैनन् जसले, ती व्यक्तिहरू यसरी त्यो सन्त रामपालको पछि लागेका छन्। मलाई उसको केही विरोध गर्नु छैन, तर उसले आफ्नो ज्ञान बाँडोस् न, भगवान् श्रीकृष्णको बदनाम किन गर्न अगाडि बढ्ने थियो? जहाँ गीतामा श्रीकृष्ण भगवान्लाई उभ्याइएको छ त्यहाँ लगेर चाहिँ सन्त कबीरलाई उभ्याइदियो उनले। होइन, सन्त हुनु महान कुरा हो, उनी पनि महान व्यक्ति हुन्, उनका दोहाहरू मैले पढेको छु, मान्छु म उनलाई पनि, तर जसरी उसले गरेको छ त्यो कुरा राम्रो होइन। किनकि त्यो त अब उति बेलादेखि भए पनि आएकै कुरा हुन्। अब दुनियाँ राक्षसहरूले भगवान् श्रीकृष्ण विरोध गरेकै हुन्, श्रीकृष्ण सबै राक्षसहरूलाई बर्बाद मारेकै हुन्, अब पापको नाश गरेर धर्मको उत्पत्ति गरेकै हुन्, धर्मतीहरूको रक्षा गरेकै हुन्। तर त्यहाँनिर के छ भने उनलाई बर्बाद पार्नको लागि जुन बनोट बनाइएको छ ज्ञान गङ्गा र गीता तिम्रो ज्ञान अमृतमा, ती किताबहरू मैले त च्यातेर फालिदिइसकेँ। राम्रोलाई राम्रो चाहिँ भन्नै पर्छ। फेरि उनले जिउने मार्ग भन्ने किताबमा चाहिँ सिर्फ सन्त कबीरका दोहाहरूलाई व्याख्या गरेका छन्। गीताका चाहिँ त्यत्रो श्लोकहरूबाट एउटा शब्द लिएर बदनाम गरिएको छ। बिचबाट लिँदा त त्यो मान्छेलाई अगाडि पछाडि के थियो थाहै हुँदैन, हो क्यारे भन्ने पार्न सक्छ। अनि उसले आफूले भगवानको रूपमा स्थापना गर्न खोजेको सन्त कबीरका दोहाहरूलाई चाहिँ लामा लामा श्लोक राखेर त्यसको बयान गरेका छन्। जिउने मार्गमा चाहिँ राम्रै परिचय दिएका छन्, किनकि उसलाई उसले आफ्नो सर्वश्रेष्ठ भगवान बनाउन खोजेको छ। त्यहाँ यतिसम्म लीला छ कि एउटा तलाउको किनारामा भेटिएको सन्त कबीरलाई कमल तलाउभित्रको कमलको पातमा तैरिएर बसिरहेको थियो भनेर लीला लेखिदिएको छ। त्यो भएको हुनाले हामी केमा विश्वास गर्ने केमा विश्वास नगर्ने भन्ने कुराहरू हुन्छ। त्यो तपाईँको अन्तःकरणबाट के कुरा प्रस्फुटन भएको छ त्यसलाई मात्रै मान्नुहोस्, बाहिरको सारा संसार चाहिँ मिथ्या नै हो, अनित्य नै हो। त्यो भएको हुनाले त्याग र रक्षा नै जीवनका महामन्त्र हुन् भनिएको छ, जसले रामबाणको काम गर्दछ। जबसम्म हाम्रो मनमा अहङ्कार छ त्यहाँ भेद रहिरहन्छ, जबसम्म मोह र लोभ छ त्यहाँ हाम्रो दुःख रहिरहन्छ, जबसम्म दुःख छ मनमा अशान्ति र काम वासना आइरहन्छ। अनि यसको साथसाथै जन्म, जवानी, बुढौली र मृत्युको चक्रमा हामी फसिरहेका छौँ, फसिरहन्छौँ। त्यहाँबाट बाहिर निस्किने प्रयास गरौँ। आफ्नो अन्तःकरणबाट फुटेको ज्ञानभन्दा बाहिर काहीँ केही ज्ञानै छैन, केही उनै छैन। त्यो हाम्रो मोज मस्ती विलासी र नरकको बाटोभन्दा अरू केही पनि हुँदैन। त्यो भएर आफैभित्र पसौँ, आत्मज्ञान अथवा आफ्नो अन्तःकरणले के सही मान्छ त्यो मात्रै बुझेर हिँडौँ। अरूको दबाब र प्रभावमा नबाँचौँ, आफ्नै भावमा बाँचेर शान्ति, सन्तोष, आनन्द, परमानन्द, ऋतम्भर प्रज्ञा र मोक्षसम्म पुग्ने कोसिस गरौँ। जो महान व्यक्तिहरू गए त्यही पथमा, सबैलाई थाहा छ आजसम्म को को गए भन्ने कुराहरू। हामी पनि त्यो बाटोमा लाग्ने कोसिस मात्रै गरौँ। कोसिस गर्ने कभी हार नहीं होता भन्ने एउटा हिन्दीमा भनाइ पनि छ। यही भनाइअनुसार आजको शनिबारको बिहान तपाईँहरू सबैलाई शुभ बिहानी। जय शनिदेव। शनिदेवको प्रभाव र कष्टबाट सबैलाई मुक्ति मिलोस्, सबैमा शनिदेवको कृपा दृष्टि बनोस्। जय श्रीकृष्ण। असतोमा सद्गमय, मलाई असत्यबाट सत्यको तर्फ लैजानुहोस्। मृत्युर्मा अमृतम गमय, मलाई मृत्युबाट अमरत्वतर्फ लैजानुहोस् भन्दै आजको बिहानी हजुरहरूसम्म यति नै। जय श्रीकृष्ण।